हेलो हेलो सबैजनालाई नमस्कार। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आज म घरदेखि जङ्गलतर्फ जाँदैछु। आज हाम्रो बाबाहरूले दाउरा काट्नुभयो जङ्गलमा, अनि म जङ्गल जाँदैछु। जङ्गलबाट दाउरा लिएर अनि हामी देउरानी जेठानी भएर दाउरा लिन जाँदैछौँ साथीहरू। अब हिँडिरहेको छौँ है साथीहरू। हामी कहाँ जाँदैछौँ भन्दा जङ्गल जाँदैछौँ। जङ्गल पनि अलिकति टाढा पर्छ साथीहरू, यहाँदेखि अझै तल जानुपर्छ। यहाँ त हाम्रो घरको नजिकै नै हो यो, अनि घरदेखि अलि तलै जानुपर्छ साथीहरू। देख्न सक्नुहुन्छ हजुरहरूले, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज धेरै दिनपछि जङ्गल जाँदैछौँ साथीहरू। हेर्न सक्नुहुन्छ हजुरहरूले, हामीले जङ्गलदेखि अनि यहाँ दाउरा राखेको छौँ घर नजिकै, घर लानको लागि टाढा भएर उहाँ तलबाट बोकेर लिएको हो यो दाउरा। देख्न सक्नुहुन्छ हजुरहरूले, हेर्नुहोस् है त कति छ दाउरा। अनि यो दाउरा हामी सबैले बोकेको दाउरा हो। घर लानको लागि अलिकति टाढा भएकोले यहाँ राखेको छौँ साथीहरू। अनि यो पारीको ठाउँ फेरि कस्तो लाग्यो हजुरहरूलाई हेर्नु न साथीहरू, यति धेरै छ कि दाउरा। अनि यहाँ लिएर राखेको छौँ। यहाँबाट त घर लानको लागि नजिक पर्छ भनेर यहाँ राखेको छौँ साथीहरू। देख्न सक्नुहुन्छ हाम्रो यो नजिकैको कुवा हो, पँधेरो पनि भन्छ नि त पहिला पहिला गाउँतिर। अनि यो अलिकति यहाँ पनि छ दाउरा, अनि यहाँ पँधेरो छ। हामी नुहाउन ओर्न आउँछौँ, पानी पनि ल्याउनको लागि आउँछौँ। अनि यो हाम्रो पँधेरा हो त। अनि यहाँदेखि फेरि तल जाँदैछौँ साथीहरू। अनि यहाँ अब जङ्गलमा जाँदैछौँ है साथीहरू। यस्तो घाम लागिराखेको छ र पनि यस्तो घाममा पनि अब के गर्नु, गाउँमा त यस्तै हो, काम त गर्नु नै पर्यो साथीहरू। अनि यहाँ अब हामी जङ्गलतर्फ जाँदैछौँ। हेर्नु साथीहरू, यो बाटो कस्तो छ, उहाँ तल हो पुग्ने। अनि त्यहाँदेखि यहाँ लिएर आउने हो जङ्गलको दाउरा। के गर्ने, गाह्रो छ हजुर। अब हामी जङ्गल जाँदैछौँ साथीहरू यहाँदेखि। अनि यहाँदेखि गएर अनि दाउरा बोकेर आउँछौँ साथीहरू। सबैजनाले माया गरिदिनु होला। सबैजनालाई धन्यवाद।